यो समस्या।
विभिन्न ठाउँमा चाहिँ समस्या आइरहेको छ होइन। अनि त्यसपछि अर्को कुरा भन्दाखेरि चाहिँ अब नदी अब पहिला चाहिँ अब नदीहरू चाहिँ कस्तो थियो भने इन्क्रोचमेन्ट भएको थिएन। नदीहरू इन्क्रोचमेन्ट नहुँदाखेरि चाहिँ त्यो नदी बग्ने चाहिँ धेरै ठुलो चाहिँ एरिया थियो भनौँ न।
ठाउँ छ।
अहिले त नदी बग्ने ठाउँ चाहिँ सानो सानो हुँदै गयो, दुवैतिरबाट घरहरू बन्दै गए। अनि जसले गर्दाखेरि चाहिँ पानी बग्ने ठाउँ कम भयो, नदीमा चाहिँ छिटोभन्दा छिटो चाहिँ त्यो पानीको सतह बढ्ने भयो। अब ढलहरू चाहिँ के हुन्छ भने नदीको चाहिँ तल्लो तहमा राखिएको हुन्छ। अब त्यो चाहिँ सतह बढिसकेपछि के हो भने त्यो ढलहरूबाट बगेर आउनुपर्ने पानी चाहिँ त्यो नदीमा सिधै बग्न नसक्ने भयो, त्यसले ब्लकेज हुने भयो।
डर।
त्यसले गर्दाखेरि ब्याकफ्लो भएर पनि पानी चाहिँ सडकहरूमा जमिरहेको रहने भयो। त्यो चाहिँ अर्को कारण हो होइन। अर्को चाहिँ अब जस्तै खोलाको साइज चाहिँ मतलब इन्क्रोचमेन्ट भएर सानो हुने मात्र होइन कि खोलाको चाहिँ पिँधको सतह अथवा सतह पनि माथि आइरहेको छ। त्यो कारणले गर्दाखेरि पनि अब कतिपय ठाउँमा चाहिँ पहिला जोडिएको ढलहरू चाहिँ के भन्छ त्यो पिँधभन्दा चाहिँ आधी आधीमा पुगिसकेको छ भनेपछि त्यो पूर्ण रूपमा चाहिँ के भन्छ सतहभन्दा माथि छैन कि आधी तल आधी पुगेको जस्तो अवस्थामा पनि कतिपय ठाउँमा छ।
पुगिने। बग्न।
त्यो पनि अर्को कारण भयो होइन। अनि त्यसपछि अर्को मुख्य कारण भनेको चाहिँ मौसममा आएको फेरबदल अथवा चाहिँ हाम्रो चाहिँ पानी पर्ने जुन तरिका छ त्यसमा चाहिँ धेरै फेरबदल भएको छ। पहिला पहिला पानी पर्दाखेरि चाहिँ अलि थोरै इन्टेन्सिटीको पानी पर्ने, अलि लामो समयसम्म पानी पर्ने हुन्थ्यो भने अहिले चाहिँ क्लाइमेट चेन्ज को कारणले गर्दाखेरि चाहिँ धेरै ठुलो इन्टेन्सिटीको पानी चाहिँ थोरै समयमा पर्ने भयो होइन।
थोरै छ।
त्यो कारणले गर्दाखेरि पनि पानी एकैचोटि सडकमा चाहिँ धेरै पानी क्वान्टिटी चाहिँ एकदम धेरै आउने भयो। त्यो धेरै क्वान्टिटीको पानी आउँदाखेरि चाहिँ हाम्रो ढलको चाहिँ क्षमता पहिल्यै कम छ। त्यो कम क्षमता भएको ढलमा चाहिँ एकैचोटि धेरै त झन् थेग्न नसकिने भयो। त्यो कारणले चाहिँ पनि पानी जम्ने भयो। अर्को कारण पनि छ एउटा। अब पहिला पहिला चाहिँ कस्तो थियो भने राजकुलोहरूको व्यवस्था थियो। अनि काठमाडौँको चाहिँ सहरको चाहिँ पुरानो पुरानो चाहिँ बस्तीहरूमा हेर्ने हो भने ठाउँ ठाउँमा पोखरीहरू बनाउने पनि चलन थियो। अनि कस्तो हुन्थ्यो भने त्यो परेको पानी चाहिँ राजकुलोहरू मार्फत बगेर त्यो चाहिँ निकास हुने ठाउँमा जाने चाहिँ त्यस्तो किसिमको चाहिँ व्यवस्था थियो। अनि कतिपय ठाउँमा चाहिँ पोखरीहरूमा पनि जम्मा हुने त्यस्तो थियो। अहिले बिस्तारै बिस्तारै चाहिँ अहिले चाहिँ त्यस्तो धेरै कुरा मासिसक्यो, राजकुलोहरू चाहिँ पुरिए, त्यसलाई चाहिँ ढलको रूपमा परिवर्तन गरियो, छोपेर पाटो बनाइयो। अब त्यो कारणले पनि चाहिँ डुबानको समस्या चाहिँ बढेको हो।
यो त भयो डुबानहरू। अब
अब त्यसपछि अब अर्को एउटा चाहिँ मुख्य समस्या अर्को पनि के छ भन्दाखेरि चाहिँ काठमाडौँमा चाहिँ ढल निर्माण र व्यवस्थापन गर्नको लागि चाहिँ धेरैवटा निकायहरू छ होइन। अब त्यो निकायबिच चाहिँ समन्वय राम्रोसित नहुँदाखेरि पनि काठमाडौँको ढलहरूको जुन किसिमले चाहिँ पुनर्निर्माण हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन, जसले गर्दाखेरि चाहिँ त्यो ढलको समस्या समाधान हुन सकिरहेको छैन। अब एउटा अर्गनाइजेसन चाहिँ हाम्रो केयुकेएल भयो होइन।
हजुर।
अब केयुकेएलको चाहिँ ढल महाशाखाको भनेको चाहिँ मुख्य काम भनेको चाहिँ यसले चाहिँ नयाँ ढलहरू निर्माण गर्ने भन्दा पनि भएको ढलहरूलाई चाहिँ त्यसलाई मर्मत सम्भार गर्ने, त्यसलाई अपरेसनमा चाहिँ ल्याउने त्यस्तो किसिमको काम गर्छ हाम्रो ढल महाशाखाले।
हजुर।
अनि यसले अर्को के काम गर्छ भन्दाखेरि ढलहरू चाहिँ विभिन्न ठाउँमा ब्लकेजहरू भएको छ, ढल जामहरू भएको छ भने हामीले जेटिङ मेसिन लगाएर अथवा चाहिँ म्यानुअली मान्छेहरू लगाएर त्यसलाई सफा गरिदिने काम पनि गर्छ। अनि बाँकी रह्यो अब नयाँ ढल निर्माण भन्नेको सम्बन्धमा चाहिँ हामीसँग त्यत्रो धेरै बजेट आउँदा पनि आउँदैन र बजेट दिने चाहिँ नेपाल सरकार नै हो। नेपाल सरकारकोबाट आउने बजेटले हामीले चाहिँ वर्षमा चाहिँ मुस्किलले 2-3 किलोमिटर 4 किलोमिटरसम्म ढल राख्छ।
ढल।
त्यतिले चाहिँ नि हामीले काठमाडौँको चाहिँ त्यत्रो ठुलो ढलको समस्या समाधान गर्न सक्दैनौँ। अब ढलको चाहिँ अब ठुला ठुला निर्माण कार्य गर्ने चाहिँ अरू अर्गनाइजेसनहरू भनेको चाहिँ सडक विभाग पनि हो। सडक विभागले चाहिँ जति पनि रोडहरू बन्छ, रोडहरू बन्दै गएपछि उनीहरूले चाहिँ त्यो त्यहाँको चाहिँ परेको पानी अथवा स्टर्म वाटरलाई व्यवस्थित गर्नलाई उहाँहरूले चाहिँ त्यो स्टर्म वाटर ड्रेनेज राख्नुहुन्छ। धेरै ठुलो क्वान्टिटीमा चाहिँ उहाँहरूले निर्माण गर्नुहुन्छ। अनि त्यस्तै अर्को निकाय भनेको चाहिँ अब पिआइडी, प्रोजेक्ट इम्प्लिमेन्टेसन डाइरेक्टर, त्यसको बारेमा तपाईँलाई कतिको थाहा छ? जुन मेलम्चीको काम गर्छ नि, उहाँहरू पनि अर्को निकाय हो।
मलाई यो बारेमा थाहा। ए।
त्यो उहाँहरूले चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्क अन्तर्गतको लोन अन्तर्गतको ढल सम्बन्धी ठुला चाहिँ निर्माण कार्य प्लस चाहिँ ढल सम्बन्धी चाहिँ ढल प्रशोधन केन्द्रहरू निर्माण कार्य चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। र काठमाडौँको चाहिँ वेस्ट वाटर सम्बन्धी ठुलो प्रोजेक्ट उहाँहरूकै अन्तर्गत छ र काठमाडौँको चाहिँ जति पनि पुरानो ढल प्रणालीहरूलाई चाहिँ रिह्याब गरेर अथवा चाहिँ नयाँ बनाएर त्यसलाई ढलको समस्या समाधान गर्नलाई जति पनि कार्यहरू गर्नुपर्ने छ त्यो चाहिँ जिम्मेवारी उहाँहरूको अन्तर्गत छ र उहाँहरूले गरिरहनु भएको पनि छ। कतिपय ठाउँमा चाहिँ अब नयाँ ढलहरू राखिसक्नु भएको छ होइन, तर त्यो सबै ठाउँमा चाहिँ हुन सकिरहेको चाहिँ छैन होइन। अब त्यसलाई चाहिँ अगाडि अझै धेरै बजेटको व्यवस्था गरेर त्यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। अब अर्को ढल सम्बन्धी काम गर्ने अर्गनाइजेसन भनेको चाहिँ High Powered Committee for Integrated Development of Bagmati Civilization अथवा HPCIDBC हो, जसले चाहिँ काठमाडौँको जति पनि नदीहरू छ, धेरैजसो नदीहरूको नदी किनारमा चाहिँ इन्टरसेप्टर सिवर भन्ने राख्ने काम गरेको छ। जस्तै बागमतीमा राखेको छ, धोबी खोलामा राखेको छ, त्यस्तै गरी अर्को विष्णुमती, यस्तोमा चाहिँ त्यो किनारमा दुवैतिर चाहिँ ढलहरू, इन्टरसेप्टर ढलहरू राखेको छ र जति पनि चाहिँ अब सहरी क्षेत्रबाट आउने ढलहरू चाहिँ त्यही इन्टरसेप्टर मार्फतै बगेर चाहिँ ट्रिटमेन्ट प्लान्टहरूमा जाने हो अथवा चोभार मार्फत चाहिँ बागमतीमा खस्ने हो। यो चारवटा अर्गनाइजेसन भयो। अर्को अब नगरपालिका महानगरपालिकाहरूले पनि त्यतिकै चाहिँ ढलको कामहरू गरिरहेकै हुन्छ होइन।
बिस्तारै।
अब यत्रो धेरै निकायले चाहिँ काम गरिराख्दाखेरि चाहिँ आपसमा चाहिँ समन्वय राम्रोसित हुन सकेको छैन। त्यो किन भन्दाखेरि चाहिँ अब को चाहिँ वो मुख्य निकाय भन्ने कुरा त छुट्टिनु पऱ्यो नि त। कुनै एउटा चाहिँ मुख्य निकाय भएपछि चाहिँ के हुन्छ भने उसले चाहिँ प्लानिङ गर्ने अनि बाँकीहरूले चाहिँ हामीले चाहिँ यो काम गर्दैछौँ, यसरी काम गर्दैछौँ भनेर त्यसको सबै जानकारी दिने अनि सबै कुरालाई चाहिँ इन्टिग्रेट गरेर काम गर्न अगाडि बढाउनलाई चाहिँ त्यसरी एउटा चाहिँ मुख्य निकाय जसले चाहिँ सबै ढलको कार्य योजनाहरूलाई चाहिँ इन्टिग्रेट गरेर हेरेर सबैलाई चाहिँ मिलाएर लान सक्ने किसिमको हुनु पर्यो। जब त्यसरी योजनाबद्ध ढङ्गले चाहिँ काम हुन्छ भने अनि त्यसपछि त्यो बजेटको पनि सही सदुपयोग भएर समस्या समाधान गर्न पनि सजिलो हुन्छ। त्यसैले चाहिँ मुख्य आवश्यकता भनेको चाहिँ यस्तो किसिमको अर्गनाइजेसन हुनु पर्यो जसले चाहिँ ढल सम्बन्धी सम्पूर्ण कामको चाहिँ जिम्मेवारी पाउनु पर्यो र अरूहरूले चाहिँ उहाँ त्यो मुख्य अर्गनाइजेसनको चाहिँ अनुमतिमा मात्र काम गर्नुपर्ने त्यस्तो किसिमको अर्गनाइजेसनको आवश्यकता छ।
त्यो भयो भने समस्या समाधान हुन्छ।
हजुर, समस्या समाधान हुने चाहिँ सम्भावना हुन्छ।